साथीहरू, पहिलो प्रश्न, आर्मी नभएको देश कुन हो? A Switzerland, B Japan, C Israel, D Iceland. Right answer हो अप्सन डी आइसल्यान्ड। साथीहरू, भिडियोलाई लाइक गर्नुहोला। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। प्रश्न यस प्रकार रहेको छ, सबैभन्दा धेरै एयरपोर्ट भएको जिल्ला कुन हो नेपालमा? A Sankhuwasabha, B Dolpa, C Solukhumbu, डीमा छ ताप्लेजुङ। राइट एन्सर हो साथीहरू अप्सन सी सोलुखुम्बु जिल्ला, जसलाई चाहिँ धेरै गुम्बा भएको जिल्ला पनि भनिन्छ, जहाँ धेरै एयरपोर्टहरू पनि छ। अर्को प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार रहेको छ, विश्वमा सबैभन्दा बढी साइकल चल्ने देश कुन हो? ए जापान, बी चीन, सी नेपाल, डीमा छ भारत। राइट एन्सर हो साथीहरू अप्सन बी चीन, जहाँ सबैभन्दा बढी साइकल चल्ने गर्छ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार रहेको छ, विश्वमा सबैभन्दा बढी केरा उत्पादन गर्ने देश कुन हो? A Bharat, B Bhutan, C Nepal, D बेलायत। साथीहरू, भिडियोलाई लाइक गर्नुहोला, एन्सर चाहिँ गेस गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँ। Right answer option A Bharat. अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार रहेको छ, नेपालमा सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो? A Rautahat, B Dhading, C Sarlahi, D Chitwan. Right answer हो साथीहरू अप्सन बी धादिङ जिल्ला। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। तपाईँले कतिवटा मिलाउनुहुन्छ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ। अर्को प्रश्न, 100 वर्षमा एकपटक मात्र फुल्ने फुल कुन हो? ए राफ्लेसिया, बी सहलेस, सी पारिजात, डी नागपुष्प। राइट एन्सर हो साथीहरू अप्सन डी नागपुष्प। राफ्लेसिया चाहिँ विश्वको सबैभन्दा ठुलो फुल हो। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। कुन जनावरको दुध गुलाबी रङको हुन्छ? A hippopotamus, B kangaroo, C giraffe, डीमा छ हाइना। राइट एन्सर हो साथीहरू अप्सन ए हिप्पोपोटामस। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। भिडियोलाई लाइक गर्नुहोला। यस्तै भिडियोहरू हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। कफीको घर भनेर चिनिने देश कुन हो? A Brazil, B Sudan, C Australia, डीमा छ इथियोपिया। राइट एन्सर हो साथीहरू अप्सन डी इथियोपिया। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। कतिवटा मिलाउनुहुन्छ आफ्नो तयारी चेक गर्नुहोला। आफ्नो बच्चा आफै मारेर खाने जीव कुन हो? ए शङ्खी किरा, बी गोही, सी सर्प, डीमा छ माउसुली। राइट एन्सर हो साथीहरू अप्सन सी सर्प, जसले आफ्ना बच्चाहरूलाई पनि खाने गर्छ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार रहेको छ, प्रशान्त महासागर कुन आकारको रहेको छ? ए आयताकार, बी गोलाकार, सी त्रिभुज आकार, डीमा छ वर्गाकार। राइट एन्सर हो साथीहरू अप्सन सी त्रिभुज आकार रहेको छ प्रशान्त महासागर। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। भिडियोलाई लाइक गर्दै जानुहोला। मोबाइल फोनको आविष्कार कसले गरेका हुन्? A Michael Faraday, B Robert Koch, C Charles Babbage, डीमा छ मार्टिन कुपर। राइट एन्सर हो साथीहरू अप्सन डी मार्टिन कुपर, जसलाई हामी मोबाइल फोनका पिता पनि भन्ने गर्छौँ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार रहेको छ, सम्भोगपछि भालेलाई मारेर खाने जीव कुन हो? ए माकुरा, बी माछा, सी झिङ्गा, डीमा छ उडुस। राइट एन्सर हो साथीहरू अप्सन ए माकुरा। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ।
कतिवटा मिलाउनुहुन्छ साथीहरू तपाईँले लेख्नुहोला। प्रश्न यस प्रकार रहेको छ, विश्वमा सबैभन्दा बढी देशसँग सिमाना जोडिएको देश कुन हो? ए नेपाल, बी रुस, सी चाइना, डीमा छ मलेसिया। राइट एन्सर हो साथीहरू अप्सन सी चीन। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, चीन कतिवटा जिल्लासँग जोडिएको छ, देशसँग कतिवटा राष्ट्रसँग जोडिएको छ लेख्नुहोला कमेन्ट बक्समा। नेपालको राष्ट्रिय बाजा कुन हो? ए सारङ्गी, बी डम्फु, सी मादल, डीमा छ हार्मोनिका। कुन होला साथीहरू गेस गर्नुहोस्। राइट एन्सर हो अप्सन सी मादल। मादल चाहिँ हाम्रो देशको राष्ट्रिय बाजा हो। अर्को महत्त्व प्रश्नमा लागौँ साथीहरू, प्रश्न यस प्रकार रहेको छ, गरिबहरूको गाई भनेर चिनिने जनावर कुन हो? ए बङ्गुर, बी बाख्रा, सी भैँसी, डी कुकुर। राइट एन्सर हो साथीहरू अप्सन बी बाख्रा, जसलाई गरिबहरूको गाई भनेर चिनिन्छ। सबैभन्दा बढी तापक्रम हुने जनावर पनि बाख्रा हो। अर्को प्रश्नमा लागौँ, दिनरात अक्सिजन दिने बिरुवा कुन हो? ए टमाटर, बी पिपल, सी तुलसी, डीमा छ सिमल। रात दिन अक्सिजन दिने बिरुवा कुन हो? दिनमा पनि रातमा पनि। राइट एन्सर साथीहरू तुलसी। अनि सबैभन्दा धेरै अक्सिजन दिने बिरुवा चाहिँ पिपल हो। रात र दिनमा दिने दुइटैमा दिने चाहिँ तुलसी हो। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, नेपालमा राष्ट्रिय निकुञ्ज कतिवटा रहेका छन्? ए 15वटा, बी 13वटा, सी 14वटा, डीमा छ 12वटा। राइट एन्सर हो साथीहरू अप्सन बी 13वटा। यो पछिल्लो समय छायानत राष्ट्रिय निकुञ्ज जुन मुगु जिल्लामा बनेको छ, निर्माण भएको छ, त्यसकारण 13वटा छन् साथीहरू। अर्को प्रश्नमा लागौँ, चन्द्रमामा रोपेको पहिलो बिरुवा कुन हो? ए पिपल, बी कपुर, सी कपास, डीमा छ तुलसी। एकदमै महत्त्वपूर्ण, धेरैचोटि सोधेको प्रश्न। सही जवाफ हो अप्सन सी कपास, चन्द्रमामा रोपिएको पहिलो बिरुवा हो। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, प्रश्नलाई ध्यान दिएर हेर्नुहोला। प्रश्न यस प्रकार छ, रोटीको टोकरी भनेर चिनिने देश कुन हो? A Pakistan, B Germany, C Russia, डीमा छ युक्रेन। राइट एन्सर साथीहरू अप्सन डी युक्रेन, जसलाई चाहिँ रोटीको टोकरी भनेर पनि चिन्ने गरिन्छ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, प्रश्न यस प्रकार रहेको छ, गुगलको आविष्कार कसले गरेका हुन्? ए मार्क जुकरबर्ग, ए बीमा छ एलन मस्क, सीमा वारेन बफेट, डीमा छ ल्यारी पेज। राइट एन्सर साथीहरू अप्सन डी ल्यारी पेजले गुगलको खोज गरेका थिए, आविष्कार गरेका थिए। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, कतिवटा मिलाउनु भयो तपाईँले लेख्नुहोला। पृथ्वीमा सबैभन्दा पहिले उमारेको तरकारी कुन हो? ए काउली, बी प्याज, सी आलु, डीमा छ टमाटर। राइट एन्सर हो साथीहरू आलु, अप्सन सी राइट एन्सर। र सबैभन्दा बढी प्रयोग गर्ने तरकारी पनि आलु हो, त्यसपछि प्याज पनि हो। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ, के को रुखमुनि भूत बस्छ? ए साल, बी आँप, सी बाँस, डीमा छ पिपल। कुन रुखमुनि भूत बस्ने चाहिँ हामीले चाहिँ विश्वास रहेको छ हाम्रो समाजमा? राइट एन्सर साथीहरू पिपलको रुखमुनि भूत बस्छ रातिमा भन्ने चाहिँ हाम्रो एकदमै यो पुरानो सोच रहेको छ। अर्को प्रश्नमा लागौँ, नेपालको कुन ठाउँलाई गुलाबी सहर भनेर चिनिन्छ? एकदमै महत्त्वपूर्ण। A Nepalgunj, B Lumle, C Waling, डीमा छ गोदावरी। नेपालको कुन सहरलाई, कुन ठाउँलाई गुलाबी सहर भनिन्छ? राइट एन्सर हो साथीहरू अप्सन सी वालिङ, स्याङ्जा जिल्लाको वालिङलाई भन्ने गरिन्छ। साथीहरू भिडियोलाई लाइक गर्नुहोला, कति मिलाउनु भयो लेख्नुहोला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै छुटिन्छु। नमस्कार।